ओके, सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई म कलाकार हटी नटी, फेसन डिजाइनर, कोरियोग्राफर र हाम्रो चलचित्र निर्देशक हुनुहुन्छ उहाँ समुद्रजी।
निर्देशक समाज
अनि हाम्रो एलजिबिटी आइक्यूको एकदमै उहाँ सोसल एक्टिभिटिज पनि हुनुहुन्छ, मितिनी नेपालको पनि उहाँ
होइन,
हजुर।
आफै डिरेक्टर हुनुहुन्छ होइन?
नाइन होइन डिरेक्टर, म चाहिँ त्यहाँ अहिले चाहिँ एज अ कार्यरत छु भनौँ न त्यहाँ।
कार्यरत अब भनौँ न।
हजुर, okay, I don't know much about and sorry for that.
हजुर। होइन, उहाँले चाहिँ मलाई मितिनी नेपालको कामहरूमा देखिराख्नु भएको भएर डाइरेक्टर नै सोच्नु भएको, बट म डाइरेक्टर होइन, डाइरेक्टर चाहिँ हाम्रो लक्ष्मी घलानजी हुनुहुन्छ,
अनि हाम्रो फिल्म इन्डस्ट्रीको उहाँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ उहाँको भाइ रे सुदीप
सुदीप गौतम। हजुर, उहाँ पनि एलजिबिटिआई कम्युनिटीकै अब एक्टिभिस्ट हुनुहुन्छ,
सोसल एक्टिभिटिज हुनुहुन्छ। र आज चाहिँ जेठ 24 गते हामीले चाहिँ यो एलजिबिटिआइक्यू कम्युनिटीको मेम्बर्सहरू जो म जस्ता हामी जस्ता व्यक्तिहरूलाई चाहिँ आज राहत वितरण गरिरहेको छौँ र यसमा साथ दिने समुद्र भट्टजी होइन, एकदमै उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हो नि,
मैले जब फेसबुकमा लाइभ गर्ने बित्तिकै उहाँलाई अलिकति मनमा केही पसेर मलाई फोन गर्नुभयो उहाँले। र हाम्रो गुण दाई पनि हुनुहुन्छ यहाँ, गुण दाई अनि इन्टा श्रेष्ठजी उहाँ पनि हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
कुन दाइ अनि
र हाम्रो मनोज लामा उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँ पनि नेपाली फिल्म इन्डस्ट्रीको उहाँ मेकअप
मेकअप आर्टिस्ट।
मेकअप आर्टिस्ट हुनुहुन्छ।
आर्टिस्ट हुनुहुन्छ। र रोहनले पनि धेरै गर्नुभएको छ, साथ गर्नुभएको छ मलाई। यस्तै साथ सहयोगले नै हामीले चाहिँ यो प्रोग्राम आजको सफल पार्यो। र म के पनि भन्न चाहन्छु भन्नाले हामी अहिलेको अवस्था हेर्दा हामीले कहिले पनि भेदभाव कसैलाई पनि गर्नु हुँदैन।
हो,
अहिलेको सिचुएसन हेर्नु न, कति मान्छेहरू भकभकी मरिरहेछ, अनि अहिले कति बाँच्न पनि कति गाह्रो भइरहेको छ होइन। अनि त्यही भएर चाहिँ अब के ईर्ष्या गर्नु, के हो गर्नु होइन, यो अवस्था देखेर घमण्ड किन गर्नु, हामी पनि त एउटा मानव हो भनेर चाहिँ हामीले चाहिँ एउटा दर्शाउन खोजेको हो यो।
सरी, मैले तपाईँले समुद्रजीलाई, समुद्र म्यामलाई क्वेसन सोध्नुभएको थियो, मैले भने पाइरहनु भएको छ।
ठिक छ, ठिक छ, होइन होइन, ठिक छ।
मैले योभन्दा पहिला 35जनालाई दिलाइसकेको छु र म चाहिँ लाइक व्यक्तिगत मैले कहाँ कुरा राख्दा कोसँग भन्दाखेरि मेरो कुरा बिक्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी बाबु र म, मेरो भाइ हुनुहुन्छ सुदीप भाइ र म चाहिँ कोलाबोरेसन गरेर कहाँ कहाँ कसलाई चाहिएको छ गएर हेरेर चेक गरेर चाहिँ हामीले दिइरहेको छ। 35जनालाई योभन्दा पहिला दिएको छ। जस्ट त्यहाँनिर कोही हुनुहुन्न थियो कि हामीले गरेको कामको कभर गरिदिनलाई, त्यो मात्रै हो।
एक्ज्याक्टली, हो।
मैले गरेको काम म फेसबुकमा त्यो अब लाइक हुन्छ नि लाइभ बसेर मैले यो बाँडेँ भनेर देखाउँदिनँ, मैले यो गरेँ भनेर देखाउँदिनँ, म अलिक डिफ्रेन्ट तरिकाले काम गर्छु, त्यो भएर मात्रै हो। र मेरो सर्कलको सबैजनालाई चाहिँ थाहा हुन्छ कि म कहाँ के काम गर्दैछु भनेर।
हो।
सो
कतिको अप्रिसिएट गर्नुहुन्छ त अनुपम श्रेष्ठको?
ओके, म चाहिँ सक छु उहाँले किन मलाई चुज गर्नुभयो भनेर कि। सो म एक दिन राति अनलाइन थिएँ, उहाँले कल गर्नुभयो, मैले उठाएँ अनि नानी के गर्दैछस् भन्नुभयो, अनि बसिरहेको छु कुरा गर्नु छ भने ओके, अनि म पनि केही गर्न चाहन्छु कम्युनिटीको लागि भन्नुभयो, अनि हुन्छ भने कतिजनालाई चाहिँ दिँदा ठिक हुन्छ होला। लिस्ट त धेरैको थियो, अघि देख्नुभयो नि कतिजना आउनुभयो त, लिस्ट त धेरैको थियो, बट उहाँले 30जनालाई गर्छु नि त म भन्नुभयो आफै कि। अनि I was sucked like उहाँले चाहिँ मलाई किन चुज गर्नुभयो भनेर कि त्यो भएको थियो। अनि उहाँको बर्थडे पनि आउँदैछ है।
जस्तो उहाँलाई चुज गर्ने कारण चाहिँ के हो?
या सो
यस्तो हो, अब एउटै कम्युनिटीको हामी अब एउटै इन्डस्ट्रीमा पनि छौँ हामी होइन। अब हामी एउटै इन्डस्ट्रीको हामी हिस्सा भए तापनि हामीलाई चाहिँ अलिकति भेदभाव चाहिँ पक्षपाती छ नै छँदैछ सबै चिजमा हुन्छ नि, फिल्म इन्डस्ट्रीदेखि अब समाजमादेखि अब परिवारबाट सबै चिजबाट एकदमै टाढै छ।
टाढै छ।
अनि त्यही भएर चाहिँ मैले चाहिँ के सोचिरहेको थिएँ भने टेक्निसियनहरूलाई गरौँ कि भन्दा बेला अनि मेरो भर्खर दिमागमा के आयो भन्नाले म आफै एलजिबिटिआइक्यूको कम्युनिटीको एउटा सदस्य जस्तै मान्छे, मैले त मेरै कम्युनिटीलाई अगाडि बढाउनु पऱ्यो नि त। मेरो कम्युनिटीको मान्छेहरू के गरेर बसिरहेको छ त? तिनीहरू पनि त मानव होइन त, मानव जाति होइन त, तिनीहरूको पनि त मन होइन त।
अनि त्यही माथि अब यो बाध्यताले हो नि त सबै चिज, हो कि भन्न, बाध्यताले हो नि त सबैजना यो सेक्स वर्करमा राख्ने।
एक्ज्याक्टली।
यदि राष्ट्रले, यदि के अरे नेपाली जनताहरूले उहाँले सपोर्ट गरेको थियो भने यस्तो अवस्था आउँदैन थियो नि त। यदि राष्ट्रले राम्रोसँग केही भेदभाव नगरिकन तिनीहरूलाई प्रपर वर्क, अब ठुल्ठुलो एनजिओले तिनीहरूलाई एजुकेसन फिल्डमा केही उ गरेको थियो भने यस्तो अवस्था आउँथ्यो त।
सो यस्तो
यसको जिम्मेवारी चाहिँ को हो त?
हो, सबैले हामीलाई चाहिँ सबैलाई बोल्न दिउँ होइन, हामी दुईजना मात्रै बोलिरहेको छ।
होइन ठिक छ, के भयो त,
म एउटा कुरा के भन्छु भने सबैले भाषणमा राख्नुहुन्छ, शासनमा राख्न सक्नुहुन्न कि।
लिङ्कै भयो।
नेपाली फिल्म इन्डस्ट्रीलाई मैले त्यस्तो नराम्रो भनेको होइन, बट धेरै मुभीहरू हेर्नुहोस्, हामीलाई हाम्रो लाइक हुन्छ नि, हामी जस्ता साथीहरू राखेर मुभी बनाउनुहुन्छ, त्यहाँ के गर्नुहुन्छ, छक्का हिजडा भन्ने वर्ड युज गरिदिनुहुन्छ। अनि हरेक घरमा हरेक गाउँमा मान्छेले के सिक्छ, ए यिनीहरूलाई प्रनाउन्स गर्ने वर्ड यो। अनि हामीलाई के गरेको देखाउनुहुन्छ ठमेलमा गएर उभिएको कि we are capable, मैले गर्न सकिरहेछ, बाबुले गर्न सकिरहेछ, उहाँले गरिराख्न सक्नुभएको छ। एउटा त्यो स्टोरी देखाइदिनुहोस् न, मान्छेहरूको सोच्ने शक्ति चेन्ज हुन्छ कि अलिकति हामी प्रति सोच्ने जुन उहाँहरूको धारणाहरू बदलेर आउँछ। बट देखाउने एउटै माध्यम हुन्छ कि गएर केटालाई मुसारिरह कि केटा देखेर हाँसेर उ गरेर, त्यो चाहिँ मैले धेरै पहिलादेखि भनिरहेको छ। सो त्यो चेन्ज भयो भने चाहिँ अलिकति चेन्ज आउँछ कि फिल्म इन्डस्ट्रीले अलि फिल्म बनाउनेहरूले, सरी म्याम, फिल्म बनाउनेहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सोचिदिनु पर्ने।
होइन केही छैन, मेरो अहिलेको के अरे होइन स्टडी नै मेरो अहिले यही भइरहेछ।
अब तपाईँ यसमा के भन्नुहुन्छ?
अनुपम र मेरो अहिले यहाँ नखुलौँ, हाम्रो एउटा काम पनि आउँदैछ,
हजुर
हो
हजुर
त्यो चाहिँ वेटिङमै थियो, लास्ट इयरदेखि नै वेटिङमै थियो, त्यो अहिले नखुलौँ, त्यो भयो धेरै कुरै नगरौँ, त्यो आउँदैछ निलम है, we are very sorry to that होइन।
हामीले यही वैशाखमै गर्ने भनेर उ गरेको थिएँ, तर यो लकडाउन भइहाल्यो। so don't worry, यो विषयमा चाहिँ हजुर
एउटा क्वेसन होइन, यहाँहरू तिनजनामा जसले त्यो पनि हुन्छ।
हजुर
हजुर
प्लिज।
अब अहिलेको सिचुएसन भनेको विश्वलाई नै क्षति छ, not only normal
हजुर
LGBTI
people अनि एलजिबिटिआइक्यूलाई मात्र छैन होइन, सबैलाई नै छ।
छैन हजुर,
तर आज जसरी अनुपमजीले यो काम गर्नुभयो त्यसको लागि ह्याट्स अफ हाम्रो साइडबाट होइन।
होइन मैले मात्र होइन, समुद्रजी हुनुहुन्छ, सम्पूर्ण टिमहरू।
जस योजना प्लानिङ त तपाईँको हो नि त स्टार्टिङ होइन।
हजुर हजुर।
हो माध्यम चाहिँ उहाँ हुनुभयो नि त।
जस्तो एलजिबिटिआइक्यूमै रहेर थोरै प्रश्न गरेँ, जति पनि एलजिबिटिआइक्यू समुदायको व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूलाई गाह्रो साह्रो पर्दा केही यताउति हुँदाखेरि सम्झिनु भनेको ब्लू डायमन्ड सोसाइटी होइन।
भाइले देऊ न।
फर्स्ट अफ अल नाम आउँछ ब्लू डायमन्ड सोसाइटीको होइन, केही पर्दाखेरि सहयोगको लागि। अहिलेको यो पेन्डामिक सिचुएसनमा चाहिँ ब्लू डायमन्ड सोसाइटीले तपाईँहरूको पोइन्ट अफ भ्यूमा बताइदिनुहोस् होइन, कस्तो रोल प्ले गरिरहेको छ? अब धेरै समस्या छ नि त होइन, के भइरहेको छ उहाँहरूको साइडबाट ब्लू डायमन्ड सोसाइटीलाई फोकस गरेर चाहिँ एन्सर के हुन्छ?
नमस्ते, म सुदीप गौतम, म ब्लू डायमन्ड सोसाइटीमा कार्यरत पनि छु।
बाबुले गरिदिनु।
ब्लू डायमन्ड सोसाइटीले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि चाहिँ होला प्रत्यक्ष नदेखिएको होला, आज पनि राहत वितरण गर्दै हुनुहुन्छ र हिजो पनि गर्नुभएको थियो। किनभने एउटा अर्गनाइजेसन हो, अर्गनाइजेसन एउटाले चाहिँ सम्पूर्णलाई समेट्न सकिन्छ भन्ने पनि छैन होइन। अनि अर्को भनेको उहाँ दिदीले चाहिँ हाम्रो लागि, जुन हाम्रो कम्युनिटीको लागि, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि उहाँले गर्नुभयो, संस्थाले पनि गरिरहेको छ, निलम दिदीले गरिरहनु भएको छ, हाम्रो कति धेरै एनजिओ आइएनजिओको मान्छेहरूले पनि गर्नुभएको छ भनेदेखि फिल्म इन्डस्ट्रीको मान्छेहरू हजुरहरू पनि हुनुहुन्छ होइन, हाम्रो लागि साथ सहयोग सपोर्ट गर्ने भनेदेखि एउटा एनजिओले मात्र सबैलाई र सबैलाई समेटेर र सबैलाई गर्न सक्छ भन्ने कुरा चाहिँ होइन। तर हामी एक एक मिलेर चाहिँ सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ राहत के अरे वितरण गर्न सकियो। राहत मात्र नभइकन चाहिँ अहिले कति धेरै कोभिडको उसमा चाहिँ खोपको कुराहरू पनि छ होइन, भ्याक्सिनहरू लगाउन पाइरहेको कन्डिसनहरू छैन। त्यहाँ चाहिँ कस्तो छ भने मेल फिमेल र अदर्स भनेर छ। हामीले गाविसमा लगाउन जानु पर्यो, वडामा लगाउन जानु पर्यो भनेदेखि चाहिँ हाम्रो नागरिकता मागिरहेको हुन्छ। कतिजना साथीहरूको नागरिकता नभइरहेको कन्डिसनहरू छ भनेदेखि हाम्रो आइडेन्टिटी खुलाउनको लागि त हामी त्यहाँ गएर लाइनमा बस्नु पऱ्यो भने नि हामी हाँसोको पात्रको रूपमा मात्र भइरहेको हुन्छ। इभन योभन्दा अगाडिको चोटिको लकडाउनमा चाहिँ हाम्रो साथीहरूले राहतै वडामा लिन जानु पर्दाखेरि पनि हाम्रो आइडेन्टिटीको लागि चाहिँ देखाउनको लागि ले भन्दाखेरि हामीले देखाउनलाई साथीहरूलाई देखाउन नपाइरहँदाखेरि चाहिँ के अरे हाम्रो कतिजना साथीहरू चाहिँ राहतबाट वञ्चित हुनुभएको थियो, जुन चाहिँ सरकारी निकायको कोटाबाट चाहिँ त्यो हिसाबले गऱ्यो भनेदेखि त नर्मल हाम्रो हेट्रोसेक्सुअल र हामी एलजिबिटिआई कम्युनिटीमा त सरकारले नै यस्तो धेरै अन्याय गरिसकेपछि त हामी जस्तो जुन चाहिँ दिदीले सक्नुभयो, जुन चाहिँ दिदीको बर्थडे आउँदैखेरि।
आइरहँदाखेरि चाहिँ दिदीले चाहिँ हाम्रो समुदायको 30 जना साथीहरूलाई चाहिँ यसरी राहत वितरण गर्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ। जुन चाहिँ अघि नै जति भिडहरू देख्नुभयो होइन, उहाँहरूले चाहिँ यति धेरै एप्रिसिएट गर्नुभएको छ कि यहाँ पर गएपछि नै उहाँ दिदीलाई चाहिँ उहाँ हटिनटी सरी है, अब त्यही नै भन्नुभएको थियो, हटिनटी होइन भनेर सोध्नु भएको थियो होइन।
होइन, राम्रो हो नि, उपनामै त्यही छ त होइन।
त्यतिखेर चाहिँ वा उसले पनि हामीलाई चाहिँ सपोर्ट गरेछ है, एटलिस्ट कम्युनिटी भएर चाहिँ कम्युनिटीले नै हामीलाई सपोर्ट गर्यो है। जुन चाहिँ निलम दिदीले पनि सपोर्ट गरिरहनु भएको हुन्छ, ए यो दिदीले पनि सपोर्ट गरिरहेको छ है भनेर चाहिँ कति धेरै साथीहरूले एप्रिसिएट गर्दाखेरि हाम्रै कम्युनिटीलाई पनि त अब अझ कसरी गरौँ त भन्ने हिसाबको चाहिँ दिदीले अघि नै देखिरहँदाखेरि पनि यो मात्र होइन है, हाम्रो साथीहरूलाई अझ धेरै पनि आवश्यक रहेछ भन्ने हिसाबले चाहिँ दिदीले पनि सोच्नुभयो होला जस्तो लाग्छ मलाई होइन। र हामी त यही उसमा चाहिँ लागिरहेको छौँ। अब 2 दिन पछाडि पनि हामीले यो जिल्लामा नभइकन अझ के अरे गाह्रो भएको जुन चाहिँ हाम्रो वीरगन्ज एरियामा छ होइन, एकदमै धेरै गाह्रो भइरहेको एरिया, त्यो ठाउँमा पनि हामीले गर्ने भन्ने प्लान चाहिँ गरिरहेको छौँ।
मैले अस्ति
र यो ठाउँमा पनि जसले सक्छ राहत भन्ने कुरा आफू बाँचेर आफू भएको दुई चारजनालाई चाहिँ सपोर्ट गर्नु नै हो क्या। मैले दुई चारजनालाई सक्छु भने दिदीले 10 8 8 जनालाई सक्नु होला, त्यो नै हो क्या राहत भनेको। राहत भनेर धेरै लिएर आएर सबैलाई बाँडेर दिएर चाहिँ हो, किनभने खाना दिनु नै सबसे ठुलो कुरा हो।
एकजनालाई गऱ्यो भने पनि अहिले धर्म हो भनेको एउटा ऊ हुन्छ नि, यो मास्क सेनिटाइजर दिनु पनि एउटा धर्म हो आफ्नो।
लो, कतिपय कुराहरू पोसिबल छैन नि त।
ओके, हामी तिनजनाले धेरै कुरा राख्यौँ, एलजिबिटिआईको बारेमा बोल्यौँ।
होइन
ल म्यामबाट केही सुनौँ न, या म्यामबाट केही सुनौँ न, किन हजुरले चुज गर्नुभयो हाम्रो कम्युनिटीलाई?
होइन, मबाट भन्दा नि मैले चुज गर्ने भन्दा नि अब अनुपम चाहिँ मेरो एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड होइन। हामी चाहिँ अब होला अब अलिकति अघिल्लो टाइममा उयो नभए नि पछिल्लो टाइममा धेरै क्लोज भएको मान्छे। अनि फेरि म अहिले उसँग पर्सनल्ली सङ्गत गर्दाखेरि अनि मनोज छ हाम्रो होइन, मनोज रोहन भाइहरूसँग सङ्गत गर्दाखेरि मलाई ठ्याक्क दिमागमा आयो, ऊ लाइभ पनि बसिरहेको रहेछ। अनि मैले नि पोहोर मैले पब्लिकलाई गरेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ म आफै पनि कोभिडले थला परेर अनि रिकभर भएपछि अनि उसँग सल्लाह गरेर के छ त, कसो छ, के छ, कतिजना जति हुन्छ, नत्र भने म पनि अलिकति हात अगाडि बढाउँला नि त भनेपछि अनि उहाँले चाहिँ अनि खुसी भएर ल ठिक छ त्यसो भनेदेखि म निलमजीसँग कुरा गर्छु अनि यसरी गरौँ भनेर। अनि त्यस पछाडि हो म चाहिँ यसमा इन्भल्भ भएको। अनि म पछाडि दाइलाई मैले भनेँ, यता साथीहरूलाई भनेँ, भनेपछि छ मान्छेहरू हेल्प गर्न सक्षम मान्छे पनि छ, हेल्प गर्न इच्छुक मान्छेहरू पनि हुनुहुन्छ। किनकि कतिपय उहाँहरूलाई त थाहै हुँदैन कि कसले हेल्प मागिरहेछ थाहा छैन नि त, असली हेल्प पनि अब कसलाई दिइरहेछ कि दिइरहेको छैन, यहाँ सक्कली नक्कली भइरहेछ नि त। अनि त्यही भएर हेल्प माग्यो भने दिने मान्छेहरू पनि छ फेरि हाम्रो यहाँ यो समाजमा फेरि। त्यही नै
त्यही अब प्रचार नपुगेको होइन, लाइक हामी यो एलजिबिटिआइक्यू को मान्छेहरूलाई चाहिँ यस्तो पनि हुन्छ कि हुन त कति मिडिया थ्रुबाट पनि नलेज गइरहेको हुन्छ होइन।
एक्ज्याक्टली हो।
अनि त्यही भएर पनि लाइक हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेहरूको चाहिँ कतिजना छन् भन्ने चाहिँ पुष्टि भएको छैनन् भनेको अहिलेसम्म डाटा
अबको जनगणनामा चाहिँ हुन्छ भन्ने आशा राखेको छौँ।
चाहिँ छैन त्यति धेरै।
त्यसमा नि पीडामा कतिजना छ थाहा छैन नि त, अब कतिले खुल्नै सकेको छैन।
कति पीडा छन्, कतिजना खुल्ला छैनन्, त्यही भएर खुल्न सकेको छैन। त्यही भएर चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हामी सबैजना एक भएर, एकता भएर हुन्छ नि, सबैजना एक भएर केही नसोचिकन सबैजनालाई एउटै सोचेर, मानवै सम्झेर होइन, ह्युमेनिटी सम्झेर यस्तो उ गरौँ, त्यही नै हो हटिनटीको कुरा।
एक्ज्याक्टली
हामी पनि त एउटा मानव हो, जाति हो। ल म पो मेरो सपोर्टिभ छ, मेरो फ्यामिलीहरू, मेरो सबै साथीभाइहरू छ, उहाँहरूको के अरे समाजबाट बहिष्कार, प्यारेन्ट्सबाट बहिष्कार, अनि जिम्मेवारी चाहिँ को बोक्छ भनेको उहाँहरू पनि त के अरे हामी जस्तै मानव होइन नि त।
फ्यामिलीबाट बहिष्कार।
म यदि हटिनटीको प्यारेन्ट्सले सपोर्ट नगर्दा मेरो पनि त त्यही अवस्था आउने त हो नि अभियसली।
एक्ज्याक्टली।
हो,
सो त्यही हो, म त त्यही भन्न चाहन्छु।
ओके, हाम्रो समुद्र दिजु के भन्नुहुन्छ लास्टमा?
अहिले प्लिज भेदभाव नगरिकन सक्दोसम्म सहयोग गर्नु होला होइन।
त्यही हेल्प मिल्छ, अब हेल्प गर्नुहोस् भन्ने ठिक छ।
उहाँ जसरी तपाईँहरूको आँखाबाट आँसु झर्छ, हाम्रो पनि त्यही त्यसरी नै बग्छ। जसरी तपाईँको हातबाट रातो रगत बग्छ, तपाईँहरूको पनि त्यही हो।
र
So let's not discriminate any human beings, we all are human beings. त्यही भन्छु।
समुद्रजी, अब समुद्रजीको लास्टमा के भन्नुहुन्छ?
Thank you, thank you.
लास्टमा अब के भन्नु, अब अहिले त हाम्रो देशै संसारकै यो एउटा सेम प्रब्लम हो, यो कमन प्रब्लम हो होइन। तर त्यसलाई चाहिँ लिएर अब कति पब्लिकलाई हेल्प गरिरहेछ, कति एनजिओहरूले गरिरहनु भएको छ, कसैले आफै पर्सनल रूपमा गरिरहनु भएको छ, टिम मिलेर गरिराख्नु भएको छ। तर यो जुन हाम्रो यो के अरे एलजिबिटी टिमलाई पनि अब यसो हेरिदिनुहोस्, सबै ठाउँमा सबैको टिमहरू आफआफै ठाउँमा पीडित छ। त्यही भएर फर्स्टमा चाहिँ पीडितले पाओस् भन्ने कुरा हो। अब गभर्मेन्टसँग त के गुनासो, जेरो एक्सपेक्टेसन, अहिले आफैले सके गर्ने होइन।
म त लास्टमा चाहिँ के भन्न चाहन्छु, समुद्रजीलाई हामी जस्तो मान्छेको धेरै आशीर्वाद लाग्छ अभियसली पनि, र एउटा उदाहरण पनि हुनुभएको छ, उहाँले हाम्रो बारेमा सोच्नु भएको छ। एउटा टेक्निसियन पनि हुनुहुन्छ उहाँ होइन, एउटा अरू पनि आउनु पर्यो, हामी जस्तो
समुद्रजी जस्तै अरू फिल्मकर्मी डाइरेक्टरहरू पनि आउनु पर्यो मैदानमा होइन।
आउनुहुन्छ बिस्तारै बिस्तारै, समाज
आउनुहुन्छ।
सो म के भन्छु भने मैले लास्ट इयरको लकडाउनमा मैले 400 फ्यामिलीलाई बाँडेँ।
सेवीहरू आउनु भएको छ, भन्नु बाँकी पनि छ।
त्यो लाइक 400 फ्यामिलीलाई बाँड्दाखेरि चाहिँ मैले एउटा पोस्ट राखेको थिएँ। त्यो पोस्ट हेरेर धेरैजना मान्छेहरूले पर्सनली आफै हेल्प गर्न आउनुभएको थियो, तर फिल्म लाइनको कोही हुनुहुन्न थियो। बाहिर म भएर गरेको थिएँ, फिल्म लाइनको कोही हुनुहुन्न थियो। अनि योपालि पनि I think कोही आउनुहुन्न होला जस्तो लागेको थियो, बट
उदाहरण।
दिदीले गर्दा I was like okay, अब चाहिँ केही हुन्छ कि जस्तो फिल भइरहेछ। अनि होप अब यो भिडियो आउट भइसकेपछि भोलिको दिनमा मेरो कम्युनिटीलाई हेल्प गर्न अब फिल्म हुन्छ नि, फिल्म लाइनको अरू कोही आउनुहुन्छ भन्ने मलाई not only in a Kathmandu, outside of Kathmandu valley भनेर क्या, बाहिर चाहिँ हामीलाई भन्दा धेरै गाह्रो भइरहेछ, उहाँहरूको लागि पनि केही गर्नुहुन्छ भन्ने चाहिँ मेरो आशा छ।
बाहिर पनि कसरी बसिरहेछ, बाहिर एकदमै धेरै गाह्रो छ, त्यही हो। अनि
Thank you so much.
Thank you,
so thank you so much.
Thank
Thank you.
thank you,
you, safe रहनुहोला सबैजना।
Thank you so much.
thank you. Wear a mask and use sanitizer.
Yes, stay safe, stay healthy, and stay home and stay positive always.
Stay home.
God bless you everyone. Love you so much.